कविता त अब स्वप्निली स्मृतिले लेख्छ, उसैले भन्ने हो खासमा। अब मलाई त भुपु कवि पनि भन्छन् खासमा, होइन? कोही कोही बेला यसो गर्ने हो, धेरै भुपु कवि भनेर फेरि जिस्काउने पनि स्वप्निली स्मृति नै हो। अनि त्यसमा थप चाहिँ पनि यात्री भन्नेले होइन, हाम्रो भाइहरू छन्, बडो गजब लाग्छ। कविता फेरि यस्तो सुन्दर सुन्दर कविताहरू सुनियो। त्यो कविताहरू सुनिसकेपछि मैले खासमा चाहिँ म कोरिया गएर कविता सुनाउँछु भन्ने पक्षमा चाहिँ थिइनँ। यो कुरा इमान्दारिता साथ यहाँहरूलाई मैले राख्नुपर्छ। म तपाईँहरूको कविता सुन्छु, कविता सुनेर इन्जोय गर्छु र हाम्रो मनोविज्ञानहरू अथवा हाम्रो जीवन अथवा यो जगत र दृष्टिलाई, जगत र जीवनलाई हेर्ने दृष्टिकोण हाम्रो के के रहेछ, कसरी डेभलप हुँदो रहेछ भन्ने बोध गर्छु भन्ने ठुलो चाह थियो। तपाईँहरूको कविताहरू सुने, साह्रै सुन्दर, साह्रै शक्तिशाली कविताहरू, केही नारा जस्ता लाग्ने, केही आक्रोश, केही प्रतिरोधको भाषा, केही प्रतिशोधी भाषा र यस्तो भाषालाई हाम्रो संस्थापन भनिने, नेपाली साहित्यको संस्थापन भनिने अथवा एकाडेमिक भनिने अथवा विश्वविद्यालयका प्राध्यापकहरू भन्नेहरूले, तथाकथित विद्वान पनि भनौँ, अब उनीहरूले चाहिँ हाम्रा कविताहरूलाई नारा भो के जाति भो अलि नारा लेख्छ भनेर भन्नुहुन्छ। अनि म प्रतिवाद गर्छु उहाँहरूलाई। हामी किन नारा लेख्छौँ भने हाम्रो समाज, हाम्रो समुदाय, हाम्रो सोसाइटी अहिले पनि अन्यायमा छ, नारै लगाइरहेको छ आफ्नो अधिकार हक प्राप्ति गर्नको लागि। त्यसकारण हामी नारै लेख्छौँ। जुन दिन हाम्रो अधिकार स्थापित हुन्छ त्यति बेला तिनीभन्दा कला हामी यति प्रयोग गर्छौँ कि हामीसँग संस्कृति नै हाम्रो कला छ, सभ्यता छ भनेर पनि प्रतिवाद गर्छु। यो समय आउँदो रहेछ, समय यस्तो आउँदो रहेछ। डाक्टर बेनेटले, जसले 1967मा गीत लेख्नुभयो, ऱ्याप गीत थियो उहाँहरूको, गोराहरूका विरुद्ध लेख्दाखेरि fuck the police mother fuck America भनेर लेख्नुभयो डाक्टर बेनेटले। किन लेख्नु भन्दा त्यो यति धेरै आक्रोश होइन, आफ्नो पहिचान गुमिरहेकोमा, अधिकार गुमिरहेकोमा, र त्यस्तो हुँदो रहेछ। र बडो इनर्जी पनि आयो कविताहरू सुनेपछि। म चाहिँ कविता खास म अघि भन्दै यो भूमिका बाँध्दै गरेको भने म खास बिम्ब धेरै खेलाउन रुचाउँदिनँ। कविता चाहिँ म नारै जस्तो भन्नुपर्छ नै भन्ने पक्षकै मानिस हो। र अर्को चाहिँ कविता भन्नलाई मैले अभिनय पनि गर्नु पर्दैन, जे लेख्छु त्यही सरर भन्छु। अहिले त तर नेपाली कवितामा कलाकारहरू आइसक्नु भएको छ, बडो अभिनय गरेर कविताहरू भन्नुहुन्छ उहाँहरूले, त्यो सुन्दा आनन्द पनि लाग्छ होइन। त्यो एउटा कविताको ट्रेन्डै चेन्ज गर्दैलान् भन्ने साथीहरूले अब त्यो पनि छ। अब त्यो हुँदाहुँदै त्यस पछाडि त कसमस सुरु हुन्छ, कवि आफै पनि कसमसिलो हुनुपर्ने हुन्छ त्यस पछाडि होइन। अब स्टेजमा गएर एक्सप्रेसन गर्न थालेपछि त, अभिनय गर्न थालेपछि त, कलाकार भएपछि त धेरै कुराहरू त्यहाँ त्यस पछाडि फेन्सी हुन्छ कविता भन्ने पनि लाग्छ। त्यतातिरको चिन्ता छोडेर म पहिले यो रोटेपिङ भन्ने कविता सुनाउँछु। रोटेपिङ। फन्को मारिरहन्छ, फन्को मारिरहन्छ, माथि लान्छ, तल झार्छ, हेर्नेलाई हो एक दिन। माथि पुगिन्छ, तल झरिन्छ, खेल्नेलाई हो एक दिन। एकछिनलाई सुख हो स्वाट्टै माथि पुग्नु, कहाली लाग्दो दुःख हो ह्वात्तै तल झर्नु। यस्तो रीत चलिरहन्छ, फन्को मारिरहन्छ। माथि पुग्दा निकै अग्लो हुँ लाग्छ, सपनामा पनि सपना देखे झैँ हुन्छ। तल झर्दा उस्तै मर्दो हुँ लाग्छ, अनि त झल्यास्सै बिम्जिहालिन्छ। फनफनी घुमिरहन्छ, फनफनी घुमाइरहन्छ, फन्को मारिरहन्छ। सोच्नुहोस् त, सोच्नुहोस् त, पिङ चलाउने मान्छे जो छ नि, के त्यो सरकारभन्दा कमको छ? नत्र किन पिङबाट उत्रेपछि हामीलाई रिङ्गटा लाग्छ, वाकवाकी हुन्छ? सुषमाले भने जस्तो वाह वाह गर्ने कविता त छैन। तर हामीले कार्यक्रमलाई अलि रमाइलो पनि बनाउनु पर्छ भन्ने लाग्छ। अब म त्यहाँ भन्ने कविता सुनाउँछु। त्यहाँ।
मान्नुहोस् त्यहाँ कोही छ, मान्नुहोस् त्यहाँ कोही छ। त्यहाँ भनेको ठिक तपाईँको वरपर, दायाँ बायाँ वा चारैतिर त्यहाँ कोही छ। कोही भनेको कुनै समयको लोकप्रिय नेता, कुनै बेलाको इमान्दार व्यापारी, कुनै कर्मठ कर्मचारी, शिक्षक, पुलिस, सेना अथवा कवि, लेखक, पत्रकार, कलाकार, जोसुकै हुन सक्छ। ऊ तरुनी सापराको मोलतोल गरिरहेको छ। हो, त्यहाँ कोही छ। कोही भनेको स्वास्नीसँग ढाड फर्काएर सुतिरहेको छ र अर्कैसित च्याट खेलिरहेको छ, लोग्नेसित नखरा गरेर भित्ता हेरिरहेको छ र कुनै सिनेमाको हिरोसित डिजायर भइरहेको छ। छोराछोरी नाथे त उसै भुलिएका छन्, ती जो क्यान्डी क्रसको बम पड्काइरहेका छन्। पक्कै त्यहाँ कोही छ, पक्कै त्यहाँ कोही छ। कोही भनेको समाजवादको गाथा गाउँदैछ, पुँजीवाद अन्त्यको घोषणा गर्दैछ र यस्तो नोट लेख्दैछ, नाकको कुरा नगरौँ, आँखाको कुरा नगरौँ, लैङ्गिक कुरा नगरौँ, जातको कुरा नगरौँ, क्षेत्रीय कुरा नगरौँ, अब समृद्धितिर लागौँ। थाहा भयो त्यहाँ उही छ। उही भनेको पुरानै कुराहरू सम्झेर फिस्स फिस्स हाँसिरहेको छ र संविधानको कुनै पानामा आरक्षण भन्ने लेखिएको छ नि भनेर थरथराइरहेको छ र प्रस्तावनामै भएको धर्मनिरपेक्ष शब्दलाई रातो रङले गोलो घेरा लगाइरहेको छ। हो, त्यहाँ उही छ। उही भनेको यही सरकार हो जो तपाईँको कञ्चनमा पिस्तोल ताकिरहेको छ। म धेरै चाहिँ कविता सुनाउँदिनँ हो कि, हजुर त्यस्तो पनि होइन होला। यहाँ अघि आगो भन्ने कविता सुने है, बडो यो आगोसँग चाहिँ हाम्रो धेरै कुराहरू जोडिएको छ। सृष्टिदेखि नै आगोसँग मानिस कसरी आगोसँग सर्भाइभ गर्न सिक्यो होइन, त्यो हामी अब मुन्दुमको संस्कार संस्कृति सभ्यता भएको मानिसहरूका लागि त त्यो कति ठुलो कथा छ। त्यसमा अब त्यो कथा नै मात्रै लेख्दा पनि खासमा चाहिँ नेपालबाट चाहिँ विश्व जगतमै नयाँ थिम, नयाँ दृष्टिकोणहरू जाने हो, तर हामीले लेख्न चाहिँ सकेका छैनौँ। म पछिल्लो समय यसो सोच्दैछु, मेरो त लगभग लगभग यो साहित्य क्षेत्रमा बाज्दा बाज्दै सिद्धिएछ होइन। 3 दशक 30 वर्ष त लगभग लगभग मैले यो देशसँग बाज्दा बाज्दै नै सिद्धिएको छु। मेरो इनर्जी त त्यहीँ खर्च भएछ, टेबल ठोकाएको छ, बाजेको छ, गाली गरागर गरेको छ। त्यसो गर्दा गर्दै पनि त्यो त्यतातिर त धेरै कुराहरू त ध्यान दिनै पाएन छु। तर आगो भनेको एउटा सृष्टिको सबभन्दा पहिलो एउटा सूत्रधार हो भन्ने नै लाग्छ। अब अस्ति मात्रै अस्ट्रेलियामा त्यत्रो आग लागि भयो होइन, 50 करोड अब भन्दा बेसी अब जनावरहरू मारिए भन्ने कुरा हो। तर जनावरमा बढी चिन्ता गर्यो, त्यहाँ आदिवासीहरू पनि मारिएको थिए, ती मानिसहरू पनि मारिए, तर ती मानिसहरूमाथि कसैले पनि चिन्ता गरेन, किनभने मानिस बडो गजबको एउटा विचित्रको हामी मानिसहरू छौँ क्या, कता दिनुपर्ने संवेदना कता दिइपठाइहाल्छौँ, हतपत त्यस्तो खालको छौँ क्या बडो। अनि यो सरकारले ठिक्क त्यो हाम्रो बुझेको छ, ए अहिले जातीय कुरा गरेर हुन्छ, के जातीय कुरा गरेर हुन्छ, अब मुलुक समृद्धितिर पो लाने हो त, त्यस्ता कुरा गरिराख्ने हो भनेर सरकारले पनि चाहिँ त्यस्तै ठ्याक्कै भएको छ हामी होइन, हो त समृद्धितिर त लाने हो त भनेर भन्यो। तर जनता समृद्धि भनेको, विकास भनेको सबभन्दा पहिले तपाईँको मस्तिष्क हो। तपाईँको मस्तिष्क कति सचेत भयो, कति समृद्ध भयो, कति विकसित भयो भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। होइन भने तपाईँलाई यहाँ चन्द्रमाको एउटा पाटो भूमि नै सर्लक्कै लिएर राखिदिए पनि केही पनि हुँदैन। तपाईँको चेतनाले चाहिँ कति गर्नुहुन्छ भन्ने महत्त्वपूर्ण कुरा हो नै भन्ने लाग्छ मलाई चाहिँ। र म आगोसँगै सम्बन्धित मेरो समय भन्ने चाहिँ कविता सुनाउँछु तपाईँलाई। समय। उहिल्यै बोजूहरूलाई एक खिली बिडी सल्काउन चकमक दल्छिन ढुङ्गो र झुलो चाहिन्थ्यो। उहिल्यै बोजूहरूलाई एक खिली बिडी सल्काउन चकमक दल्छिन ढुङ्गो र झुलो चाहिन्थ्यो। झुलो बनाउन चाहिन्थ्यो अगेनाको खरानी र बोकी फुल। अचेल नातिनीहरूलाई एक खिली चुरोट सल्काउन चाहिन्छ लाइटर, खास त्यही चाइनिज लाइटर युज एन्ड थ्रोको। तान्ने त सुर्तीकै धुवाँ हो, हरक हो हरक उही सुर्तीको, हराएको भनेको खासमा अगेना हो, जहाँ बोजूहरूले बाल्नुहुन्थ्यो आगो।
बाल्दै गर्दा आगो गाउनुहुन्थ्यो सृष्टिको गीत, बाल्दै गर्दा आगो भन्नुहुन्थ्यो उत्पत्तिको कथा। लाइटरमा सकिएपछि ग्यास, ग्यासको चुलामा चुरोट सल्काउँदैछन् नातिनीहरू। ग्यासकै आगोमा डढ्दैछ समय, किनभने टिकटकमा चुरोटको धुवाँ फाल्दै नातिनीहरूले सल्काउँदैछन् फेसबुकमा आगो। भाइरल हुँदैछन् भाइरल, किनभने फेसबुकमै बलिरहेछ जवानीको आगो। पटट पटट पड्किरहेछ नातिनी आगो, किनभने फेसबुकमै बलिरहेछ जवानीको आगो। पटट पटट पड्किरहेछ नातिनी आगो। यति बेला बोजूहरू भने बुकीपोल खोज्न गएका छन् जङ्गलमा। धन्यवाद। अब म एउटा अन्तिम कविता सुनाउँछु। यो कविता चाहिँ मैले धेरै ठाउँ सुनाए पनि यहाँ पनि सुनाउँछु। अघि हाम्रो एकजना कविले पासपोर्ट नै अब त्यागेपछि, होइन, त्यागिदिएपछि म पनि कोही कोही बेला यस्तो कवि मन त हो, कस्तो कस्तो आउँछ क्या, सोचिँदो रहेछ भनौँ न। बाराक ओबामा जब अमेरिकाको राष्ट्रपति बने, अब संसारकै सबभन्दा समृद्ध शक्तिशाली राष्ट्रको राष्ट्रपति, त्यो पनि धेरै समय पछाडि काला जातिबाट आएर भयो। अनि अब त्यही आन्दोलनमा आफू पनि पहिचानकै आन्दोलन लडिरहेको, छोयो क्या त्यो कुराले। अनि अब इमेजिन गरिएछ भनौँ न, त्यति बेला बाराक ओबामाले मलाई पनि कवि लेखक भनेर सम्मान गरेको इमेजिन गरेको भनौँ न। अनि कविता लेखेको गोरो सम्मान। सेवान्ने सुम्निमा पारुहाङ सेवारो तागेरा निम्बाफुवाङ। संसारकै सबभन्दा अग्लो देश नेपालको लेखक म यतिखेर होचो व्हाइट हाउसको यो रातो कार्पेटमाथि उभिएर संसारकै सबभन्दा साम्प्रदायिक गोराहरूको देश अमेरिकाका सबभन्दा काला राष्ट्रपति बाराक ओबामाको हातबाट सम्मान ग्रहण गर्न उभिएको छु। जाबो एउटा लेखमा ओबामालाई बधाई के दिएथे, यत्रो सम्मान, यत्रो पुरस्कार, थेत यो गोरो अमेरिका, थेत यी अमेरिकीहरू। सुन अब यो खण्डहरमा म, सुन अब यो स्थितिमा म सबभन्दा पहिले मेरो बाउलाई सम्झन्छु, जसले मलाई मेरी आमाको गर्भमै तुहाउन चाहन्थ्यो, जसले मलाई छोरो हो भन्ने कहिल्यै स्वीकार गरेन, जो मेरी आमालाई हर क्षण बलात्कार गरिरहन्छ, जो हर घडी रक्सीले मात्छ, जो हर घडी मेरी आमाको नाक कान लुच्छ, कपाल लुच्छ र मेरी आमाको डिम्बमा ऊ जस्तै नालायकहरू मुत्छ। मेरो बाउलाई धन्यवाद, साष्टाङ्ग दण्डवत पनि, किनभने मेरो बाउ मेरो देशको नेता हो। नायिका करिश्मा मानन्धरले साँधेको स्यान्डविच चाटेर अझ गोरा भएका यी मेगन फक्सहरू, कवि शैलेन्द्र साकारले माझेको टोयलेट टल्किएर कविता जस्तै टल्किएका यी वृद्ध हेमिङवेहरू, गायक प्रेम राजा महतले धोएका पेन्टी र ब्रामा पपगीत भइसकेका यी केली क्लार्क्सनहरू। अचम्म छ मोरियार्टी छैन यो समारोहमा र केही कमजोरी छ रौनकमा। थेत बिन लादेनको नामबाटै त्राहिमाम यी निला आँखाहरू, थेत सद्दाम हुसेनको शालिगसँगै थरथर यी सेता कपालहरू, थेत हमिद कारजाईको भाषण सुन्दै लडखडाएका यी टिनेजर ह्यारिसहरू। यति बेला म सम्झिरहेको छु मेरो काठमाडौँ, अर्थात् मेरो देशको राजधानी, जसले मलाई अभाव, भोक, व्यस्तता र साम्प्रदायिकता सिकायो, उसलाई त मेरो सलाम। यो सम्मानको कति लायक हुँ, यो पाउदरको कति हकदार हुँ, म आफै अचम्ममा छु, म आफै भ्रममा छु। यी ओबामा भाइको अत्तरमा पनि क्लिन्टन नै गनाउन थालेको छ। यी ओबामा भाइको चम्किलो कोटको गुलाफमा पनि बुस नै चम्कन थालेको छ। यिनको आँखाबाट निस्किने जिम्मी कार्टरले पनि मलाई नै लोच्न खोजिरहेको छ। यति बेला म सम्झिरहेको छु कामरेड प्रचण्डलाई, जसले बन्दुक बोक्न सिकाए, बन्दुकको कविता लेख्न सिकाए। धन्य छन् उनी, भ्रम नहोस्, होइनन् पुष्पकमल, नहुन् छलीलाल दाहाल। यो बीबीसीको माइक्रोफोन, यो सीएनएनको क्यामेरा, यो अल जजिराको लाइभ ब्रोडकास्ट, एपी, पीटीभी के के हुन् के के, म खोज्दैछु यति बेला नेपाल टेलिभिजनका महाप्रबन्धकको चक्लेटी अनुहार, जसले मलाई मेरो मङ्गोल अनुहारकै कारण उसको स्क्रिनमा कहिल्यै देखाउन विरुद्ध, जो सत्ताको स्तुति गानका विरुद्ध, जो एकात्मक राज्यको विरुद्ध फुटाएकै हुँ एकल दर्शनको घैँटो, पोखाएकै हुँ एकल भाषा, धर्म र चिन्तनको पहेँलो पानी, लेखेको हुँ स्वतन्त्रताको गीत। ओ प्राडा अभि सुवेदीजी, ओ प्राडा गोविन्दराज भट्टराईजी, ओ डा सञ्जीव उप्रेतीजी, ओ गोल्ड मेडलिस्ट डाहरूजी, कहाँ थोत्रियो हो उत्तर आधुनिक ढुङ्ग्रोमा घुसाइएको हाम्रो आधुनिकता? न गोरो, न कालो, न क्रिस्चियन, न हिन्दू, न त कुरान विरोधी कुनै मुसलमान नै हुँ म। के सम्झेर यो सम्मान गरिएको छ कुन्नी मलाई? के सम्झेर पुरस्कृत गरिएको छ कुन्नी? के मलाई नेपाल विरोधी बनाउन त लागि छैन? ठेट ट्विन्स टावरमा भत्किएको यो अमेरिका, ठेट बुढा कार्टर, क्लिन्टन र बुसहरू जस्तै ओबामा भाइ। अब अन्त्यमा ओसामा बिन लादेनलाई सम्झन्छु म, जसले ट्विन्स टावर मात्र भत्काएन, सिँगै अमेरिका भत्कायो, सेखी झार्यो अमेरिकाको। सलाम वालेकुम ओसामा बिन, वालेकुम सलाम बिन लादेन। यति भइसकेपछि अब आफैलाई साँची राखेर, आफ्नै मुन्दुमलाई छोएर यो नाथे गोरो सम्मान बहिष्कार गरेको घोषणा गर्दछु, नलिएको घोषणा गर्दछु। सेवान्ने सुन्ने नपारुहान सेवारो तागेरा माफुमा। धन्यवाद।